एमाले सचिव महेश बस्नेतमाथि लगाइएको जबरजस्ती करणी भ्रूण हत्या सम्बन्धीको आरोपित फाइल पुनः ब्युतिने भएको छ। शोभा पाठकले महेश बस्नेत विरुद्ध लामो समयदेखि न्यायका लागि प्रहरी प्रशासनको ढोका ढकढकाइरहेकी छिन्। तर एमालेको सत्ता राजकाजमा महेश बस्नेतलाई ढाकछोप गरिएको र आफ्नो जाहेरी समेत प्रहरीले दर्ता नगरेको पाठकको गुनासो रहँदै आएको थियो। तर गृह प्रशासन उच्च स्रोतका अनुसार यो फाइललाई तत्काल अघि बढाउने तयारी छ। स्रोतले दिएको सूचना अनुसार महेश बस्नेतलाई तत्काल पक्राउ गर्ने तयारी गृहमन्त्री सुदन गुरुङको रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमालेमा एक किसिमको ठूलो चोट लागेको छ र एमाले देशव्यापी आफ्नो भातृ संगठनहरूलाई परिचालित गर्ने सचिवालय बैठकबाट निर्णय नै गरिसकेको छ। तर आन्दोलन तयारी नहुँदै बस्नेत पक्राउ पर्ने संकेत देखिएको छ। शोभा पाठकले पनि महेश बस्नेतलाई पक्राउ गरी आफूलाई न्याय दिलाउन माग गरेकी छिन्। नयाँ सरकार बनेपछि शोभा पाठकले समेत सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै भनेकी छिन्, गोर्खेली घरमन्त्रीले गोर्खाको मान राखे, न्याय नपाए गोर्खा जानु भनेको सुनिएको थियो, साँच्ची नै हो भन्ने प्रमाणित भयो। अब बलात्कारी हत्यारा गुण्डालाई समातेर देखाउनु होला सुदनजी, तपाई यो देशको सच्चा सपुत हो, न्यायको अनुभूत गराउने व्यक्तित्वप्रति उच्च सम्मान छ, यसो लेखेकी छिन्। शोभा पाठकले आफूले यस जाहेरीका सबै कागजात र आवश्यक प्रमाणहरू सुदन गुरुङलाई पठाइसकेको बताएकी छिन् र आफूलाई न्याय दिलाउन गृहमन्त्री समक्ष माग गरेकी छिन्।
तत्काल पक्राउ गर्नुपर्छ महेश बस्नेतलाई, किन भन्दा पहिला थुन्ने अनि सुन्ने हो यो मुद्दा चाहिँ जघन्य अपराध, तिनैवटा जघन्य अपराधको मुद्दा हो। फौजदारी अभियोगको जुन जसलाई लाइन्छ त्यो व्यक्तिलाई चाहिँ पहिला नियन्त्रणमा लिनुपर्छ र अनुसन्धान गरेर अगाडि बढाउने मुद्दा भएको कारणले मलाई आशा छ यो सरकारले र विशेष गरेर गृहमन्त्रीज्यूले यसलाई नजिकबाट निहाल्नु भएको छ र छिटै पक्राउ गरेर अनुसन्धान अगाडि बढ्छ भन्ने।
शोभा पाठकले महेश बस्नेत विरुद्ध झण्डै 7वटा मुद्दा अघि बढाउन खोजेकी छिन्। जबरजस्ती करणी, भ्रूण हत्या, डाका चोरी, साइबर अपराध लगायत 7वटा उजुरी रहेको तर कुनै पनि उजुरीमाथि प्रहरीले साथ नदिएको उनको दावी छ। प्रहरीले जाहेरी नलिएपछि त्यसउपर जिल्ला सरकारी वकिलको कार्यालयमा पुगेर जाहेरी दिएकी थिइन्। त्यहाँबाट पनि न्याय नपाएपछि उनी उच्च अदालत पाटन पुगेकी थिइन्। उच्च अदालत पाटनमा आगामी 18 गते फैसलाको मिति तोकिएको छ। तर उच्च अदालतको फैसला अगावै महेश बस्नेत विरुद्धको जाहेरी उपर जिल्ला प्रहरी परिसर काठमाडौँले फाइल अघि बढाउने संकेत देखिएको छ।
मेरो मुद्दा चाहिँ अब सरकारी वकिलले तामेलीमा राखेको प्रहरी परिसरमा मैले जाहेरी दर्ता गरेको थिएँ। त्यति बेला अब पद र पावर पहुँचकै कारणले गर्दा केपी शर्मा ओली प्रधानमन्त्री थिए र बचाइरहेका थिए। अहिले चाहिँ अब सरकारी वकिलमा तामेली राख्यो र त्यस पछाडि मैले उच्च अदालतमा चाहिँ सरकार विरुद्ध यो गलत भयो, कुनै पनि दफा उपदफा नगरिकन एउटा बेहोरासी पालामा चाहिँ कानुनलाई धज्जी उडाइयो भनेर म उच्च अदालतमा गएको छु। अब आउने 18 गते यसको फैसला हुन्छ। र साइबर मुद्दा पनि अर्को थियो। अस्ति भर्खरै मात्र जेएनजी आन्दोलनपछि नै हामीलाई धेरै लाछा लगाएर र अपशब्द बोले, दलालको संज्ञा दिँदै स्ट्याटस लेखेर भनेर मैले चाहिँ एउटा हत्या गर्ने कोसिस भएपछि मुद्दा हालेको थिएँ। त्यो मुद्दा चाहिँ नवीन्द्र अर्याल, म तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, नवीन्द्र अर्याल नेकपा एमाले भित्रको मान्छे भएको कारणले गर्दा त्यो मुद्दाहरू कुनै पनि नसकेको अवस्था छैन। मलाई आशा छ अबको सरकारले जुन एउटा पुस्ताको लडाइँ भएको थियो त्यो लडाइँको नवगठित सरकार बालेन शाह प्रधानमन्त्रीज्यू र सुदन गुरुङ जयन्ती उहाँको मर्म र भावना बुझ्नु भएको, साँच्चीकै उहाँमा त्यो जोस, जाँगर र ऊर्जा र कानुनी राज्य स्थापित गर्नको लागि बोलेका भावहरूले अब हामीलाई न्याय दिन्छ र कानुनी राज्य स्थापित हुन्छ र यही हाम्रै मुद्दाबाट चाहिँ पीडितहरूले न्याय पाउने र जनताले चाहिँ न्यायको भास हुने हामीले चाहिँ आशा गरेका छौँ। तत्काल पक्राउ गर्नुपर्छ महेश बस्नेतलाई, किन भन्दा पहिला सुन्ने अनि थुन्ने हो यो मुद्दा, पहिला थुन्ने अनि सुन्ने हो यो मुद्दा चाहिँ जघन्य अपराध, तिनैवटा जघन्य अपराधको मुद्दा हो। फौजदारी अभियोगको जुन जसलाई लाइन्छ त्यो व्यक्तिलाई चाहिँ पहिला नियन्त्रणमा लिनुपर्छ र अनुसन्धान गरेर अगाडि बढाउने मुद्दा भएको कारणले मलाई आशा छ यो सरकारले र विशेष गरेर गृहमन्त्रीज्यूले यसलाई नजिकबाट निहाल्नु भएको छ र छिटै पक्राउ गरेर अनुसन्धान अगाडि बढ्छ भन्ने।